बर्खा लागेर लगातार पानी पर्न लाग्यो भने त मलाई त बर्खा कि पनि किन लाग्यो जस्तो लाग्छ। यदि मेरो शक्ति हुन्थ्यो भने म त यो पानीलाई छोपेर राखिदिन्थेँ के बादलले। यति भन्दै मेरो आजको मिनी ब्लगमा हजुरहरूलाई स्वागत छ।
फेरि पनि म नयाँ भिडियो लिएर आएको छु।
हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको मेरो दिन चाहिँ बिहान बिहान घर लिप्दै सुरु भयो। पानी परिराखेको हुन्छ नि त, त्यही भएर मैले घर पनि नलिपेको नि धेरै दिन भइसक्यो। जति लिपे पनि पानीले उस्तै बनाइदिन्छ, अन्त मलाई त झ्याउ लाग्छ कि यो घर लिप्न पनि। तर के गर्नु, जातिपिति फोहोर भइसकेपछि घर पनि त लिप्नै पर्यो नि। यति भन्दै मैले घरका कुना काप्चा एक एक गरेर लिप्न थालेँ।
मलाई
चारजना मान्छेले के भन्छन् कस्ता भन्छन् भनेर कुनै मतलब हुँदैन, के के भन्छन् भनेर पनि म चासो राख्दिनँ।
किन
चासो राख्नु छ त आफ्नो खानु छ, आफ्नो लानु छ। नभएको बेला एक छाक खाना खा एक छाक ला भनेर कसैले दिने होइन। कुनै काम गर्दैछ भने आइरहेको छैन भने त्यसरी होइन यसरी गर भन्ने होइन कसैले। आफूलाई दुःख परेको बेला कन्न फर्काएर बस्छन् भने तिनीहरूलाई पनि मैले किन वास्ता गर्नु छ त। पेट गोलो छ, पालो सबको आउँछ। आज म जुन हालतमा छु भोलि तिनीहरू पनि त्यही हालतमा हुन सक्छन्। समय सधैँ एकैनास चलिरहेको कहाँ हुन्छ र। घर नलिपेको पनि धेरै दिन भइसकेको थियो।
कोकरले
खनेर पुरै ग्यालरीको हालत चाहिँ एकदम खत्तम भइसकेको थियो। अनि के मलाई घर लिप्न मन लाग्ने कारण चाहिँ यही हो। बल्ल तल्ल गरेर लिप्यो, त्यसपछि अझ फेरि हरियो हरियो परिहाल्छ।
अनि मेरो लिपाइ देखेर के कस्तो लिप्न पनि नआने रहेछ, कसरी लिपे कि भन्नु होला कि हजुरहरू।
त्योभन्दा पहिले चाहिँ हजुरहरूलाई म भन्छु ल, पानी आइरहेको कारणले मैले लिपेको थिएन नि त, धेरै दिन भइसक्यो त, एक हप्ता जति भइसक्यो थियो। अनि कि मैले माटो लिएर बाहिर नै राखेको छु नि त। अनि त्यो माटो चाहिँ पानीले भिजाएर पुरै डल्लो बनाइदिएछ। पानीले थिची थिची डल्लो बनाएको माटो चाहिँ राम्रोसँग नमिचिने रहेछ के, त्यही भएर मेरो लिपाइ चाहिँ यस्तो गरेको छ। कुरा मात्र ठुला ठुला, घर लिप्नै नआउने रहेछ चाहिँ नभन्नु होला ल। कुनै पनि मान्छेले हेर्ने बेला धेरै नोटिस गर्नुहुन्छ नि त, कस्तो छ के छ भनेर। त्यही भएर मैले हजुरहरूले भन्नुभन्दा अगाडि मैले भने ल, केही कुरा मन परिरहेको छैन भने त्यो भन्न त स्वाभाविकै हो, भन्न सबले पाउनुपर्छ। नराम्रो त म त्यस्तो केही मान्दिनँ। हजुरहरूले मेरो गल्ती देखेर यस्तो गल्ती भयो भनेर भनिदिनु भयो भने मैले पनि यस्तो गल्ती भएर रहेछ है भनेर बुझ्छु नि त। त्यही भएर हजुरहरू निर्धक्क भएर बोल्न सक्नुहुन्छ। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद ल।